सिरोहिया पक्राउबारे दिएको अभिव्यक्तिप्रति आत्मालोचना गर्दै मह जोडीले मागे माफी। दर्शकवृन्द, नागरिकता गडबडी प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाबारे केही दिन अघि दिएको अभिव्यक्तिप्रति आत्मालोचना गर्दै कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महले सार्वजनिक रूपमा माफी मागेका छन्। कार्यक्रमको दौडधुपमा रहेका बेला 81 सोधिएका प्रश्नमा जवाफ दिँदा ढङ्ग नपुगेको भन्दै उनीहरूले सोमबार बिहान संयुक्त रूपमा भिडियो सन्देश जारी गरी क्षमा याचना गरेका हुन्। अस्ति नै हामी एउटा क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। मदन कृष्णले भिडियोमा भनेका छन्, एउटा ग्रुपमा बसिरहेको बेला अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी अकमकियौँ, के बोल्ने कसो बोल्ने भनेर त्रुटि हुन गएको महसुस हामीले गरेका छौँ। हरिवंशले अगाडि थपेका छन् र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोल्या भए पनि हुन्थ्यो। यो हामीबाट त्रुटि भयो, भुल भयो, त्यसको लागि तपाईँहरूले आफ्नै मान्छे सम्झेर यत्रो वर्ष आफ्नै मान्छे सम्झेर माया गरिदिनु भयो। यो पल्ट पनि तपाईँहरूले सबै कुरा बिर्सिएर माफ गरिदिनु हुन अनुरोध गर्दछु। सिरोहिया पक्राउबारे कान्तिपुर टेलिभिजनले सोधेको प्रश्नमा श्रेष्ठ र आचार्य दुवैले सरकारले गल्ती गरेको आरोप लगाएका थिए। त्यसबेला कान्तिपुर टिभीसँग कुरा गर्दै हरिवंशले भनेका थिए, 2046 सालदेखि 2062 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेला कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाजीहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको हो। अहिलेको ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतले पनि गरेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका छ। अब यो अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो। मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ। मदन कृष्णले पनि सिरोहिया पक्राउप्रति दुःख व्यक्त गर्दै भनेका थिए, कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन। सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामनारायणमा रामले लक्ष्मणलाई राजनीति भनेको के हो भनेर सोद्धा रावणसँग गएर सोध भन्छ। राजनीतिमा साम दाम दण्ड भेद हुन्छ, तर रविजीको तरिका ठिक भएन।